यो व्यवस्थामा 9 रेक्टरको भूकम्प गयो। हेर्नुहोस्, अब यो व्यवस्थालाई त्यो भूकम्प पछाडि आउने सुनामी हुन्छ नि, सुनामीले चाहिँ बढार्न बाँकी छ यो व्यवस्थालाई। नारायणी सफा गरे हुन्छ, सिरपेचको त्यो मोतीका दानाहरू सिरपेच टल्काए हुन्छ। राजालाई चाहिँ अब राजगद्दीमा राख्नको निमित्त त्यो मिति, त्यो साइत भन्ने हुन्छ नि, शुभ साइत, त्यो लगन हेराउने हुन्छ नि, त्यो शुभ साइतको समय कति घडी कति पला हैन, कुन बार कुन नक्षत्र हैन, कति गते भनेर त्यो हेर्न मात्रै बाँकी छ। अरू सबै काम तमाम भएको जस्तो अनुभूति आज मलाई भयो। एक छत्र रिङ रोड चाहिँ तपाईँको चाहिँ राजा आओ देश बचाओको नाराले घन्किएको थियो। राजाले वास्तवमै खेल देखायो के खेल देखियो। त्यो दसौँ हजारको माहौल जो चाहिँ तपाईँको चाहिँ देखियो हैन, राष्ट्रिय झन्डासहित बाजा गाजा सहित हैन, त्यो तागत क्या हैन, त्यो हो फुलका गुच्छा, त्यो हात हल्लाएर अभिनन्दन।
हो हो, फुलको गुच्छा, माया, सद्भाव, भिडभाड,
अब ढिला नगरिकन नारायणहिटी सफा गरे हुन्छ, नेताको दल हुन्छ, राजाको देश हुन्छ, फाप सिद्ध भयो।
भनेपछि गणतन्त्रको जग हल्लायो आज।
नेपाललाई फाप्दै फापेन हो। जल अफाप सिद्ध हुनु भनेको गणतन्त्रको जग धर्म आयो। टु बी अनेस्ट भन्नुपर्दा यो किसिमको माहौल चाहिँ बिरलै, इतिहासमा बिरलै। यो त एक युगमा एक दिन एक पटक देख्न पाइने यो बहुत चाहिँ तपाईँको चाहिँ बिरलै चाहिँ आज यो स्वागत देखियो।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आज फागुन 1 गते राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदाखेरिमा यस्तो स्वागतको दृश्य हामीले देख्दैछौँ कि राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत गरिएको छ फुलमालासहित, र राजा ज्ञानेन्द्र शाहले पनि जनताहरूलाई त्यहाँ आएका चाहिँ सम्पूर्ण चाहिँ आफ्ना शुभेच्छुकहरूलाई अभिनन्दन गर्नुभएको छ र वास्तवमै जनताहरूले राजा चाहन्छन् भन्ने दृश्य आज काठमाडौँको विमानस्थलमा देखिएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
विभिन्न परिवर्तनहरू नेपालमा भए। परिवर्तन जनताले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ स्वीकार गरेर मुलुकबाट चाहिँ राजसंस्थाको अन्त्य भएको थियो र त्यति बेला जुन किसिमको माहौल मुलुकमा देखिएको थियो, आज राजाले नेपालमा राजसंस्था आवश्यकता रहेछ भन्ने त्यो तागत फेरि पर्लक्कै पल्टाएर देखायो कि जति बेला जनताको नासो मैले जनतामा सुम्पिएको थिएँ, त्यो जनताको नासो जो जनतामा सुम्पिएको त्यो नेताबाट हाइज्याक भएको थियो र आज साँच्ची नै त्यो नासो जनताबाट म फिर्ता लिँदैछु अथवा जनताले मलाई फिर्ता दिँदैछन् भन्ने कुरा त्यो दसौँ हजारको माहौल जो चाहिँ तपाईँको चाहिँ देखियो हैन, राष्ट्रिय झन्डासहित बाजा गाजा सहित हैन, त्यो तागत क्या हैन, त्यो हो फुलका गुच्छा, त्यो हात हल्लाएर अभिनन्दन हैन, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ राजाले वास्तवमै खेल देखायो के खेल देखियो।
हो हो, फुलको गुच्छा, माया, सद्भाव, भिडभाड।
पोखराबाट काठमाडौँ फर्किँदाखेरि करिब करिब एक वर्ष अगाडि हो जुन किसिमको त्यो माहौल सिर्जना भएको थियो कि एक छत्र रिङ रोड चाहिँ तपाईँको चाहिँ राजा आओ देश बचाओको नाराले घन्किएको थियो।
हो, फागुन 25 मा वर्ष
सिङ्गो उपत्यका जुरुक्कै उठेको थियो कि राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ। अब चाहिँ यी दलहरूबाट देश बच्ने होइन, देश बेचिने मात्रै काम भइरहेको छ, त्यस कारणले गर्दा राजा चाहियो। जुन ढङ्गको अघिल्लो वर्ष त्यो रौनक देखिएको थियो, आज झापाबाट काठमाडौँ आइरहँदाखेरि राजसंस्थाको पक्षधर अथवा आम सर्वसाधारण नेपाली जनता राष्ट्रिय झन्डासहित जुन ढङ्गले सडकमा देखेर त्यहाँ दुर्गा प्रसाई लगायतका चाहिँ त राप्रपाका नेताहरू पनि अगुवाई हो, राजवादीहरूले यसलाई अगुवाई गरे।
हो राजावादीहरू, नवराज सुवेदी लगायत सबै राजावादीहरू।
यसले चाहिँ अब ढिला नगरिकन नारायणहिटी सफा गरे हुन्छ। हेर्नुहोस्, अब राजदरबारको त्यहाँ अगाडि हिजोकै जस्तो हेर्नुहोस् रातो कार्पेट ओछ्याएर राजालाई स्वागत गरे हुन्छ। किन भन्दा देशले अब एउटा अभिभावकको भूमिकामा राजालाई देख्न चाह्यो। हेर्नुहोस्, किन भन्दा तागत भनेको जनताको हातमा छ, नेता त प्रतिनिधि मात्रै हो, प्रतिनिधि पात्र मात्रै हो। नेताले भन्दैमा सबै कुरा चाहिँ तपाईँको चाहिँ तमाम हुँदैन। त्यस कारणले गर्दाखेरि जनता जनार्दन भनेको जब जनताले यसरी सडकमा उत्रिसके पछाडि अब राजा अथवा चाहिँ राज संस्था जो हिजोको चाहिँ तपाईँको चाहिँ हाम्रो विरासत छ, त्यो विरासतलाई चाहिँ तपाईँको चाहिँ नेपाली जनताले एक्सेप्ट गरिसके। हेर्नुहोस्, त्यो स्वीकार गरिसकेको चाहिँ अनुभूति आज भयो। अब यो राजाको पनि करिब करिब चाहिँ उमेरको हिसाबले उनी उत्तरार्धमा हुनुहुन्छ र उनले पटक पटक भिडियो सन्देश मार्फत पनि कि अब हिजोका दिनमा मुलुक चाहिँ तपाईँको चाहिँ विकास हुने हो कि नहुने हो भन्ने चिन्ता थियो, अब मुलुकै रहने हो कि नरहने हो भन्ने चिन्ता मलाई लाग्न थालेको छ भनिरहँदाखेरि र विदेशीको चलखेल चाहिँ अहिले जुन ढङ्गले चाहिँ गल्ली गल्लीमा चाहिँ तपाईँको चाहिँ भइरहेछ होइन। अब यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा राजाको देशप्रतिको माया र जनताप्रतिको र मुलुकप्रतिको जिम्मेवारी त्यो बोध चाहिँ उनले गरेको देखियो। तपाईँ हामीले देखिहाल्यौँ, हृदयेन्द्रले जुम्लामा गएर एउटा सानो भ्लग बनाउँदाखेरि उनले जुम्लालाई सिङ्गो विश्वको मानचित्रमा चिनाए।
हो
हेर्नुहोस्, तर नेता कति जन्माए जुम्लाले भन्नुहोस् त? कुनै पनि नेताले जुम्ला चिनाउन सक्यो? सकेन। तर एउटा जेन्जी उमेरको हृदयेन्द्रले जुम्लालाई संसारमा चिनाए। हेर्नुहोस्, त्यहाँका हरेक चाहिँ तपाईँको चाहिँ वस्तु स्थिति होइन, त्यहाँका चाहिँ तपाईँको चाहिँ सांस्कृतिक धार्मिकदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ कुराहरू चाहिँ संसारलाई चिनाए, खानेकुरादेखि लिएर सबै कुरा वेशभूषा संसारलाई चिनाए। त्यो हुँदाखेरि राजाको कहिले पनि दल हुँदैन, नेताको दल हुन्छ, राजाको देश हुन्छ। त्यो अनुभूति पनि आज आम नेपाली नागरिकले गरे। त्यो हुँदाखेरि काठमाडौँ उपत्यकाका नेवारी समुदाय मात्रैले पनि लिडिङ गर्ने हो भने, नेतृत्व गर्ने हो भने चाहिँ राज संस्था चाहिँ पुनर्स्थापना हुने त्यो चाहिँ तपाईँको चाहिँ ग्रिन सिग्नल चाहिँ प्रष्ट देखिएको छ।
हजुर, भनेपछि चुनावको मुखमा राजा ज्ञानेन्द्र शाहको जुन हिसाबले स्वागत भयो नि, भव्य स्वागत भयो र राजाप्रति जनताको माया क्रेज पनि आज भव्य रूपमा विमानस्थलमा देखियो, यसले के सङ्केत गर्छ?
त्यो हुँदाखेरि यसले हेर्नुहोस्, दुईटा कुरा म देख्छु। एउटा गणतन्त्रको यो चाहिँ करिब करिब 20 वर्ष हेर्नुहोस्, यो अफाप सिद्ध भयो, नेपाललाई फाप्दै फापेन हो।
भनेपछि गणतन्त्रको जग हल्लायो आज।
जल अफाप सिद्ध हुनु भनेको गणतन्त्रको जग धर्म आयो। हेर्नुहोस्, र यो व्यवस्थामा 9 रेक्टरको भूकम्प गयो। हेर्नुहोस्, अब यो व्यवस्थालाई त्यो भूकम्प पछाडि आउने सुनामी हुन्छ नि, सुनामीले चाहिँ बढार्न बाँकी छ यो व्यवस्थालाई। सुनामीले यो व्यवस्था बढारिसके पछाडि नारायणी सफा गरे हुन्छ, सिरपेचको त्यो मोतीका दानाहरू सिरपेच टल्काए हुन्छ। राजालाई चाहिँ अब राजगद्दीमा राख्नको निमित्त त्यो मिति, त्यो साइत भन्ने हुन्छ नि, शुभ साइत, त्यो लगन हेराउने हुन्छ नि, त्यो शुभ साइतको समय कति घडी कति पला होइन, कुन बार कुन नक्षत्र होइन, कति गते भनेर त्यो हेर्न मात्रै बाँकी छ। अरू सबै काम तमाम भएको जस्तो अनुभूति आज मलाई भयो। वास्तवमै चाहिँ तपाईँको चाहिँ टु बी अनेस्ट भन्नुपर्दा यो किसिमको माहौल चाहिँ विरलै, इतिहासमा विरलै। यो त एक युगमा एक दिन एक पटक देख्न पाइने यो बहुत चाहिँ तपाईँको चाहिँ विरलै चाहिँ आज यो स्वागत देखियो। कमसेकम नेपाली जनतामा चाहिँ गणतन्त्र स्वीकार गर्ने पनि र गणतन्त्र चाहिँ तपाईँको डुङडुङ्दी गनायो भने यसलाई तिरस्कृत गरेर सुनामी जसरी चाहिँ तपाईँको चाहिँ बढार्ने, तहस नहस गर्ने त्यो तागत पनि नेपाली जनतामा छ भन्ने कुरा चाहिँ आजको यो प्रदर्शनले प्रष्ट सङ्केत गर्यो।
भनेपछि जनताले साँच्चीकै नेपालमा राज संस्था राजा चाहेका छन् त हेमन्तजी? राज संस्थाको सान्दर्भिकता आवश्यकता अहिलेको समयमा छ।
हेर्नुहोस्, नेपाल बहुजाति बहुभाषी बहुधार्मिक विविधतायुक्त मुलुक हो। हेर्नुहोस्, यसको उत्पत्तिले जुन ढङ्गले भएको छ नि, यो चाहिँ संसारकै एउटा नमुना मुलुक हो क्या, नमुना। हेर्नुहोस्, यहाँ तपाईँ हामी कतिपय मुलुकहरू चाहिँ मुस्लिम मुलुक छ, हेर्नुहोस्, कतिपय इस्लामिक मुलुकहरू छन्, कतिपय बौद्धिस्ट मुलुकहरू छन् होइन। तर नेपाल एउटा ओमकार समुदायको 94% चाहिँ तपाईँको हिस्सा हुँदाहुँदै पनि, हिन्दूहरू करिब 80% भन्दा बढी हुँदाहुँदै पनि बुद्ध जन्मेको देश हो। हेर्नुहोस्, बुद्धको त्यतिकै सम्मान छ। हेर्नुहोस्, हिन्दू आराध्य पशुपतिनाथ यहीँ छ, नारायणीभन्दा 200 मिटर पर मस्जिद छ।
हो।
हेर्नुहोस्, चर्चहरू पनि प्रशस्तै छन्, कसैलाई पनि रोकावट छैन, सबैलाई धार्मिक स्वतन्त्रता छ, कसैलाई पनि धार्मिक हिसाबले त्यो बन्धनमा बाँध्ने काम भएको छैन। भाषाको हिसाबले, जातको हिसाबले, लिङ्गको हिसाबले होइन, धर्मको हिसाबले कसैलाई पनि छुछु र दूर दूरको अवस्था नेपालमा अहिले छैन होइन। विगतमा थियो होला होइन, गल्ती कमजोरीहरू भएका थिए होला, तर अहिले पछिल्लो समयमा तपाईँ हाम्रो समाजमा हेरौँ न, बिहेबारी प्रायः सबै सम्पूर्ण जातमा चलि नै सक्यो हेर्नुहोस् होइन। अनि निमन्त्रणाका कुराहरू होइन, चाहिँ तपाईँको पाहुना स्वागत सत्कारका कुराहरू सबैमा त्यो चलि नै सकेका छ हेर्नुहोस्। उनीहरूको नेपाली त यति लिबरल जाति हो नि, यो संसारकै उत्कृष्ट जाति हो कि नेपाली जाति भनेको। हाम्रो त्यो जातिको उत्पत्तिदेखि लिएर आजसम्म हामी चाहिँ तपाईँको 129 जात जाति चाहिँ तपाईँको चाहिँ के अरे 142 जात जाति 124 भाषाभाषी भइरहँदा पनि हामी जसरी एउटै घरमा ती मुस्लिम पनि अटाउँछौँ, हिन्दू पनि अटाउँछौँ, क्रिस्चियन पनि अटाउँछन्, बौद्धिस्ट पनि अटाइरहेको हुन्छ। त्यहाँ नेवारको घर हुन्छ, बाहुन बसिरहेको हुन्छ, अर्को जनजाति बसिया हुन्छ, दलित बसिया हुन्छ, मधेसी पनि बसिया हुन्छ। हेर्नुहोस्, त्यसरी एउटा अलौकिक के होइन, त्यो चाहिँ तपाईँको चाहिँ नेपालीमा त्यो तागत छ, त्यो क्षमता छ के मिलेर बस्न सक्ने होइन। तपाईँ हामी संविधान बन्दाको ताकाको एउटा दृश्य हेरौँ न होइन, जात जातिको नाममा कति राज्य बनाउने कुराहरू भयो त्यति बेला, कतिलाई सडकमा उफारियो होइन। चाहिँ तपाईँको चाहिँ आफ्नो जात जाति भाषा धर्म संस्कृतिको पहिरनका साथ हामीलाई यस्तो चाहिन्छ, हामीलाई यस्तो चाहिन्छ भनेर होइन, चाहिँ तपाईँको चाहिँ डलर पाउन्ड युरो होइन कति चाहिँ तपाईँको चाहिँ बजारमा बुरुक बुरुक उफ्रियो नि हेर्नुहोस् होइन, त्यो पैसाले उफार्यो नि। तारे होटलमा कति सेमिनार भयो, अन्ततोगत्वा हेर्नु त सबै के भयो, सेटल डाउन भयो हेर्नुहोस् त्यो तागत। त्यस कारण त हाम्रो यो जुन तपोभूमि छ नि, त्यो तपोभूमिको तागत भनेको सबैलाई मिलाउन सक्ने तागत हो, सबैको अपनत्व स्वीकार गर्ने तागत हो। तर यो 62-63को आन्दोलन पछाडि जसरी हुँदै नभएको एजेन्डा बिचमा घुसाइयो, मुलुकलाई धर्मनिरपेक्ष बनाइयो, सक्रिय राजतन्त्रको अन्त्य भनिएको थियो, तर पुरा राजतन्त्रकै अन्त्य गरियो। सेरेमोनियल किङ त त्यति बेला पनि चाहेकै हो नि, चाहेको होइन र। माधव नेपालहरू पैसा चढाएर दर्शन भेट्न गर्न गएको होइन, हामीले देखेको होइन। अहिले पनि चाहिँ तपाईँको चाहिँ भिडियो र फोटाहरू त प्रशस्त आइरहेको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अनि राजा हुँदाखेरि संसारको कुनै पनि कुनामा राजाले नेपालको चाहिँ तपाईँको शिर कहिले पनि झुक्न दिएन।
तर यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको चाहिँ बन्देजका बिचमा आज राजा ज्ञानेन्द्र शाहको जुन किसिमको चाहिँ जबरजस्त चाहिँ सम्बोधन उहाँको रह्यो, जसरी स्वागत गरियो, जुन किसिमको चाहिँ क्रेज देखियो र राजा ज्ञानेन्द्र शाहले पनि आम चाहिँ जो शुभेच्छुकहरूलाई हात हल्लाएर आज अभिनन्दन गर्नुभयो, अब यसको सङ्केत चाहिँ कहाँसम्म गएर जोडिन्छ हेमन्त
यस्तो छ, अब सरकार अहिले निर्वाचन गराउने त्यो चाहिँ तपाईँको चाहिँ गर्मागर्मी उसमा चाहिँ तपाईँको त्यो हुटुटी देखिन्छ। त्यो हुँदाखेरि कतै माहौल बिथोलिने पो हो कि होइन, चाहिँ हामीले त फ्रेस म्यान्डेटबाट प्रधानमन्त्री भनेको, तर जनताले त राजालाई पो सिरपेच लगाएर नारायणभित्र राखे भन्ने त्यो मेसेज जान्छ कि भन्ने ढङ्गले प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्यो। अब केही दर्जन चाहिँ जनताहरू धरपकडमा पनि परे होइन, चाहिँ तपाईँको ठेलामठेलको परिस्थिति पनि भयो, प्रहरी पनि बाक्लै परिचालन पनि भयो। तर त्यसको बावजुद पनि नेपाली जनताले एउटा तागत चाहिँ देखाए। किन भन्दा जहिले पनि त्यो लाठीचार्ज होइन, प्रहरी प्रशासन होइन, अश्रु ग्यास अथवा चाहिँ अरू अरू चाहिँ बल प्रयोग गरेर जनतालाई चाहिँ तितरबितर गर्ने अथवा जनताको मनमुटुमा बसेको शक्तिलाई चाहिँ बाइपास गर्ने अथवा त्यो गर्न सकिन्छ भन्ने जो चाहिँ सरकारमा बसेका ती शासकहरूसँग हुन्छ नि। तपाईँ हामी देख्यौँ नि जेनजी विद्रोहमा मुटुमा, कोखामा, कञ्चटमा, निधारमा गोली खान तयार भए। के को निमित्त? परिवर्तनको निमित्त, भ्रष्टाचारको अन्त्यको निमित्त, पुरानालाई विस्थापित गर्नको निमित्त। त्यो तागत, त्यो अलौकिक तागत होइन, तपाईँलाई म मर्दैछु भन्ने थाहा हुँदा हुँदै पनि होइन, तपाईँ मुलुक सम्झेर, माटो सम्झेर त्यो आन्दोलनको अग्रपन्थीमा होमिनुहुन्छ भने त्यो बहादुरीपनलाई तपाईँले जति तोपको सलामी दिए पनि त्यो कम हुन्छ, तपाईँले जति सल्युट गरे पनि कम हुन्छ, जुन तागत जेनजी विद्रोहमा देखियो। अहिले पनि आज पनि जसरी चाहिँ तपाईँको राजाकै ट्याटु खोपेर, राजाकै टी सर्ट लगाएर हेर्नुहोस्, राजा आओ देश बचाऊ भनेर व्यवस्था छ गणतन्त्र, तर राजा आओ देश बचाऊ भनेर यो कम ठुलो तागत हो। हेर्नुहोस्, यो त त्यो सिधाको सिधै चाहिँ तपाईँको चाहिँ तावाबाट उछिटेर भुङ्ग्रामा पर्ने कुरा हो नि, तै पनि त्यो तागत देखायो नि। यो तागत भनेको चान्चुने तागत होइन। र यो तागत कसरी आयो भन्दा जनतामा त्यो एक किसिमको फ्रस्ट्रेसन, हेर्नुहोस् है, त्यो फ्रस्ट्रेसन छ।
हेर्नुहोस्, व्यवस्था त चाहिँ तपाईँको चाहिँ बदलियो, तर जनताको अवस्था कहिले पनि बदलिएन। पटक पटक व्यवस्था बदल्दा पनि जनता जिउको त्यों र जनताको कहिले पनि अवस्था बदलिएन। नेताहरूको दिन दुई गुणा रात चौगुना चाहिँ उनीहरूको अवस्था बदलियो। उनीहरू पायलको चप्पलबाट प्राडोमा पुगे। हेर्नुहोस्, सुकुम्बासीबाट बालुवाटारको एउटा कुनाको जग्गाको मालिक समेत भए। सुकुम्बासीबाट उनीहरूका काठमाडौँका कोर सिटीमा बङ्गलो भयो, तर जनता बागमतीको त्यो डुङडुङती गनाउने, हेर्नुहोस्, खोला किनारामा यत्रो दुई आनामा झुपडी बनाएर बस्न बाध्य भयो। त्यही पनि कति बेला डोजर चल्छ थाहा छैन। हेर्नुहोस्, मध्यरातमा बास उठ्छ। हेर्नुहोस्, अब यो सबै कुरा अब देखिसके पछाडि र आफ्नो परिवार, आफ्नो चाहिँ तपाईँको चाहिँ सन्तान, आफ्नो श्रीमतीलाई चाहिँ देशमा छोडेर रुँदै त्यो विदाई पर्खाइ होइन चाहिँ तपाईँको त्यो दृश्य, त्यो रुवाईको दृश्य त्यो हरेकको मनमा त्यसले पोलेको छ नि, त्यो पीडा दिएको छ नि। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा कि अब अति भयो, इनफ is enough होइन। त्यस कारणले गर्दाखेरि यो 12 वर्षमा खोलो पनि फर्किन्छ भने जस्तो 12 वर्षमा त फर्केन, तर 12 डेढ वर्षमा चाहिँ खोलो फर्किने जस्तो चाहिँ आजको यो मर्निङ सो the day भन्ने यो टेलरले आज देखाउँछ।
यही बिचमा चाहिँ अब एमाले अध्यक्षको पनि झापामा चाहिँ झापावासीले प्रश्न गरेको अवस्था छ। उम्मेदवारहरूलाई जनताहरूले प्रश्न पनि गर्न थाले, अघिल्लो पटक तपाईँले हामीलाई के दिनुभयो, के बाचा गर्नुभएको थियो, के काम गर्नुभयो भनेर हरेक उम्मेदवारलाई जनताले प्रश्न गरेका छन्। झापा 5मा पनि बालेन शाहलाई पनि प्रश्न गरे, एमाले अध्यक्षलाई पनि तपाईँलाई हामीले पटक पटक चाहिँ जिताएर पठायौँ, सांसद बनायौँ, तपाईँ मन्त्री हुनुभयो, खोइ हामीले लाल पूर्जा पाएको, खोइ हामीले नक्सा पाएको, तपाईँले यो 76 जना बालबालिकाको विषयमा पनि खोइ तपाईँले जवाफदेहिता दिएको, जवाफ दिएको भनेर पनि झापावासीले एमाले अध्यक्षलाई र्याखराख्ती पारेको दृश्यहरू पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ र अन्य उम्मेदवारलाई पनि प्रश्न जनताले गरिराखेका छन्। यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको कारणले गर्दा र पटक पटक झापाली जनताले प्रधानमन्त्री बनाएर पठाएको कारणले गर्दा हिजोका बाचाहरू तपाईँले किन पुरा गर्नु भएन भनेर झापाली जनताले यसपालि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। प्रश्नै प्रश्न छ। हेर्नुहोस् है, यसपालि सबै उम्मेदवारहरू प्रश्नभन्दा तल छैनन्।
हो,
सबै प्रश्न चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ खडा गरिएको छ र प्रश्नभन्दा माथि कोही पनि छैन भन्ने कुरा नि प्रमाणित भएको छ। किन भन्दा हिजो राजा पनि प्रश्नभन्दा माथि थिएन, राष्ट्रपति पनि प्रश्नभन्दा माथि थिएन, प्रधानमन्त्री पनि प्रश्नभन्दा माथि हुनुहुन्न। अहिले पनि वर्तमान प्रधानमन्त्रीलाई पनि हामीले प्रश्न गरिरहेकै छौँ कि कार्की आयोगको प्रतिवेदन कमसेकम चुनाव अगाडि नै सार्वजनिक हुन पर्थ्यो। त्यसपछि के हुन्थ्यो भन्दा जनताले एउटा धारणा बनाउँथे, कार्की आयोगको प्रतिवेदनले कसलाई दोषी ठहर गर्थ्यो, जनताले ब्यालेट मार्फत उनीहरूलाई सजाय दिन्थे। हेर्नुहोस्, राज्यले सजाय दिए पनि नदिए पनि जनताले ब्यालेट मार्फत सजाय दिन्थे। यहाँ अहिलेको प्रधानमन्त्री चुक्नु भएको देखिन्छ। हेर्नुहोस्, अहिलेको बहालवाला प्रधानमन्त्री जो कार्यकारी हुनुहुन्छ उहाँ पनि प्रश्नभन्दा माथि हुनुहुन्न। हिजोको प्रधानमन्त्री जो चाहिँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँ पनि प्रश्नभन्दा माथि हुनुहुन्न। सुकुम्बासीहरूले लाल पूर्जा माग गरे, सुकुम्बासीहरूले जमिन माग गरे। हेर्नुहोस्, तपाईँले पटक पटक भन्नुभएको थियो कि हामीलाई लाल पूर्जा दिन्छौँ भनेर, त्यो खै होइन। तपाईँले चार चार पटक प्रधानमन्त्री हुनुभयो, तर चार चार पटक प्रधानमन्त्री हुँदा पनि हामीले चारवटा जग्गा पाएनौँ होइन। संविधानमै उल्लेख भएको कुरा छ, आम नेपाली नागरिकको घाँस बाँस कपासको व्यवस्था गर्ने, शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गर्ने कुरा छ। आज संसारकै महँगो शिक्षा नेपालमा छ, संसारकै महँगो स्वास्थ्य नेपालमा छ होइन। संसारकै चाहिँ तपाईँको चाहिँ गरिबको रेखामुनिको मुलुकको रूपमा चाहिँ हामी छौँ, घरबारविहीनहरू चाहिँ लाखौँको सङ्ख्यामा छ। तैपनि तत्कालीन सरकार अथवा पटक पटक प्रधानमन्त्री बनाएर पठाएको व्यक्तिले त्यो कुरालाई एड्रेस गरेन, कहिले पनि सम्बोधन गर्न सकेन। हेर्नुहोस्, अब चाहिँ हामी जिब्रो चपाएर बोल्न पर्ने आवश्यकता छैन। हरेक तह र तबकाका नेपाली नागरिकलाई म यहीँबाट आह्वान गर्छु, जिब्रो चपाएर नबोलौँ। अब पनि प्रश्न बोलिएन भने इतिहासले हामीलाई धिक्कार छ। प्रश्न बोलौँ, जिब्रो नचपाउँ। हेर्नुहोस्, मुलुक म त गम्भीर चाहिँ तपाईँको चाहिँ दुर्घटनामा जाँदैछ कि भन्ने त्यो देख्छु। अब जिब्रो चपाउनु जरुरी छैन। त्यस कारणले गर्दाखेरि कमसेकम हामीले अब नयाँ शक्ति जो चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तागत लिएर आएको छ त्यो शक्तिलाई चाहिँ एकपटक हेरौँ। हेर्नुहोस्, पटक पटक हेरेका पटकेहरूलाई कमसेकम हामीले चाहिँ यो पटक ब्यालेट मार्फत सजाय दियौँ। हेर्नुहोस्, म अब यो ऊ भनेर अहिले भन्ने अवस्थामा छैन, किन भन्दा निर्वाचन आचार संहिता लागू भइसकेको छ। फलानु व्यक्ति अथवा फलानु नेतालाई हराउँ, फलानुलाई जितौँ भन्ने अवस्था हामीमा छैन। तैपनि पटकेहरूलाई चाहिँ यो पटक ठाउँको ठाउँ ठाउँको ठाउँ चाहिँ तपाईँको चाहिँ ठेगान लगाउँ, ठेगान लगाउँ, प्रश्न गरौँ, हेर्नुहोस्, जवाब मागौँ, चित्त बुद्धो जवाब आएन भने, हाताहाती रिजल्ट आएन भने हिजोका यिनीहरूले गरेका बाचाहरूको खाता पल्टौँ, खाता पल्टौँ, क्या खाता, खाता पल्टौँ, खातामा 1 2 3 4 5 भनेर यिनका हिजोका सुगर कोटेड भाषण र यिनका हिजोका चाहिँ तपाईँको चाहिँ पुरै मुलुक चाहिँ राम राज्य भइसक्यो भन्ने किसिमको घोषणापत्र जुन छ त्यो 79 सालको घोषणापत्र सबै नेपाली नागरिकले हात हातमा लिएर बस्यौँ। अनि तपाईँले के काम गर्नुभयो भनेर त्यो घोषणापत्र पल्टाएर पढेर सुनौ, यो गर्नु जरुरी छ। हेर्नुहोस्, त्यस पछाडि प्रश्नभन्दा माथि कोही छैन भनेर बालेन शाहलाई पनि प्रश्न गरिरहेछन्।
हो।
हेर्नुहोस्, पुरानोलाई तपाईँहरूको हिजो बाचा किन पुरा गर्नु भएन यो प्रश्न छ। नयाँलाई तपाईँको एजेन्डा के छ, तपाईँको एजेन्डा के छ, 1 2 3 4 5 भन्नुहोस् होइन, त्यो छ। बालेन शाहले प्रश्न भनेका छन्, उनले हिजो महानगरपालिकाको प्रमुख हुँदा पनि धेरै एजेन्डा अथवा उनका चाहिँ तपाईँको चाहिँ चिप्ला कुराहरू थिएनन्, उनका कुराहरू खस्रै थिए। हेर्नुहोस्, खस्रै थिए र उनले गरेर पनि देखाए होइन। हामीले फेरि पनि रिकल गर्नुपर्छ। हुन त कार्यक्षमताको आधारमा काठमाडौँ महानगरपालिकामा चाहिँ काठमाडौँ महानगरपालिका छैटौँ नम्बरमा पर्यो भनेर आज नै समाचार आयो होइन, तैपनि देखिने गरी काम चाहिँ भएकै छ होइन। चाहिँ पार्किङ व्यवस्थापनका कुराहरू, फुटपाथका कुराहरू, मठ मन्दिर धार्मिक सम्पदा संरक्षण गर्ने कुराहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ न्यु रोड न्युयोर्क जस्तो बनाएका कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ बालेन शाहको हिजोको काम कारबाहीलाई हेर्ने हो भने झापाली जनताले प्रश्न त गर्नुपर्छ, प्रश्नभन्दा माथि कोही पनि हुँदैन। प्रश्न गरिएन भने फेरि चाहिँ तपाईँको चाहिँ त्यो व्यक्ति निरङ्कुश भएर निस्किन सक्छ होइन। हिजो हामीले चाहिँ जे भन्यौँ हस् बा, हस् नानीका बा, हस् देउ बा भन्दाखेरि आज परिस्थिति यो भयो नि त होइन। हिजो हामी हस् हजुर थियौँ के, आज हामी चाहिँ नो। हेर्नुहोस्, यसमेर हुन सकिँदैन। अब तपाईँहरूको निमित्त हामी कम्फर्टेबल हुँदैनौँ, अब हामी चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई प्रश्न गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि झापामा यो किसिमको जुन पूर्वैबाट जनतामा त्यो जागरण र जागरुकता जो आएको छ नि, यसले चाहिँ नेपाली जनताले कमसेकम संसारलाई चकित बनाउने हिसाबले त्यो निर्वाचनको अभ्यास चाहिँ गरेको छ है। निर्वाचन अभ्यास चाहिँ त्यो गरेका छन्, म त्यो देख्छु। हेर्नुहोस्, तपाईँ हामीले प्रश्न गर्थ्यौँ, अनि त्यो तागत जनतामा सर्यो क्या, ठ्याक्कै तपाईँ हामीबाट होइन, तपाईँ हाम्रै शैलीमा चाहिँ अहिले जनता ठ्याक्क तल लेमेनसम्म हेर्नुहोस् त, एउटा सामान्य मजदुर, सामान्य किसान, सामान्य श्रमिक, हेर्नुहोस् सबैले के भनेका छन् भन्दा प्रश्न गरेका छन्, सबै उम्मेदवारलाई प्रश्न गरेका छन्।
हो।
एउटा मात्रै होइन, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, चाहे त्यो विगतमा डन कहलिएको व्यक्ति होस् होइन, चाहे त्यो व्यापारी पृष्ठभूमिको होस्, चाहे त्यो सामान्य नागरिक किन नहोस् होइन, अथवा चाहे त्यो युवा मात्रै पनि किन नहोस्, जो भए पनि प्रश्नको घेराबाट कोही पनि बाहिर छैन, कसैलाई पनि छुट छैन कि सहजै चाहिँ तपाईँको चाहिँ मत जनताले मलाई दिउन्। त्यो हुँदाखेरि जुन चाहिँ प्रयत्न झापाबाट भएको छ, यसलाई चाहिँ हामीले 77 जिल्लामा चाहिँ तपाईँको चाहिँ एकदम त्यो वेबका साथ चाहिँ तपाईँको चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ क्या, सबैलाई चाहिँ तपाईँको चाहिँ प्रसारण गर्नुपर्छ क्या। त्यो भयो भने के हुन्छ भने कि जनतामा एउटा चेतना बढ्छ, जनता सचेत भइसके पछाडि जनप्रतिनिधि स्वत सचेत हुन्छ। जनता बिक्यो भने त्यो बिक्दाखेरि जनतालाई जतिमा किन्न पर्यो नि, त्यो किनेको पैसा त जनप्रतिनिधिले असुल्नुपर्छ। हेर्नुहोस्, अनि जनतै फटा भइदियो भने जनप्रतिनिधि किन फटा हुँदैन? त्यो जनताले सिकाएको हुन्छ। जनता चाहिँ मासु भात घुस खाने, त्यो मासु भात खाएको पनि घुस खाएको हो नि होइन। अनि त्यो 1000 रुपियाँ लिएको पनि त घुस लिएको त हो नि। जनताले पनि एक मतको निमित्त अथवा दुई मतको निमित्त 1000 घुस लिने, हेर्नुहोस्, एक छाक मासु भात खाने, हेर्नुहोस्, एक क्वार्टर चाहिँ तपाईँको चाहिँ दारूमा बिक्ने, हेर्नुहोस्। अनि त्यो सबै कुरा हिसाब किताब त नेताले डायरीमा टिपेर राखेको हुन्छ, हेर्नुहोस्।
अनि त्यसको चाहिँ सावा ब्याज स्याज प्याज निकाल्न परेन, अनि त्यस पछाडि नेता फटा हुन्छ हुँदैन, नेता भ्रष्टाचारी हुन्छ हुँदैन। त्यस कारणले गर्दाखेरि जनता सचेत भयो भने, जनता इमान्दार भयो भने नेता पनि इमान्दार हुन्छन्। यो कुराको पुष्ट्याइ चाहिँ झापाले गरेको छ। बहुत रोचक र चाहिँ तपाईँको चाहिँ जनतामा चेतनाको स्तरमा चाहिँ वृद्धि भएको छ।
हजुर, हेमन्तजी, अब उम्मेदवारहरूलाई जनताले प्रश्न गरिरहँदाखेरिमा यता लामिछानेको पनि चर्चा त्यस्तै छ। बालेन शाह जहाँ पुगेका छन् जनताले प्रश्न पनि गरेका छन् र उल्लासमय तरिकाले स्वागत पनि गरेका छन्। बालेन शाहको क्रेज त्यस्तो देखिन्छ। रवि लामिछाने पनि जहाँ पुगेका छन्, उनी यता धादिङको क्षेत्र नम्बर 1 मा आशिका तामाङलाई भोट माग्दै माग्दै उनी रूपन्देहीदेखि पोखरासम्म पुगेको अवस्था छ। पोखरामा पनि रवि लामिछानेको भव्य स्वागतको दृश्य पनि हामी सामाजिक सञ्जालमा हेर्दैछौँ र रवि लामिछानेको क्रेज पनि त्यो देखिन्छ। र अब के आएको छ भन्ने कुरा, धनगढीबाट फागुन 6 गते रवि लामिछाने र बालेन शाहले एउटै मञ्च सेयर गर्ने र देशभरका साथै प्रदेशमा चुनावी घोषणा सभा गर्ने भन्ने कुरा पनि हामी सुन्दैछौँ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, मैले गाउँको के कुरा सुनिरहेको छु भन्दा कतिपय पुराना दलका नेताहरू कसरी हुन्छ बालेन शाह र रवि लामिछाने बिचमा फाटो ल्याउने। हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टी जबरजस्त रूपमा पहिलो पार्टीको रूपमा दर्ज त्यो भइ नै सक्यो। हेर्नुहोस्, ऊ बहुमत होइन, अलिकति चाहिँ तपाईँको त चाँजो पाँजो मिलाउने हो भने 138 होइन 183 को 2/3 जाने ऊ त्यहाँ उक्लिने परिस्थिति सिर्जना भइसक्यो। यो हुँदाखेरि कमसेकम यिनीहरू बिचमा चाहिँ तपाईँको चाहिँ जुधोन सक्यो र आगो पार्न सकियो भने चाहिँ फ्र्याक्सन ल्याउन सकियो भने चाहिँ फेरि पनि हामी नै सत्तामा हाबी हुन्छौँ भनेर पुराना पार्टी र तिनका वरिपरिका व्यक्तिहरू अहिले राजसभालाई विभाजित गर्नतिर लागेको देखिन्छ। हुन त यिनीहरूको यो प्रयत्न चाहिँ तपाईँको चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा अहिले रवि लामिछाने र बालेन शाहको केमिस्ट्री हेर्दाखेरि उनीहरूलाई कुनै पनि हालतमा जनताको एजेन्डा रवि बालेन, रवि सभापति बालेन वरिष्ठ नेताबाट दायाँ बायाँ गर्ने छुट छैन। त्यो दायाँ बायाँ गर्ने बित्तिकै जसले खोचो थापेर दायाँ बायाँ गर्छ उसलाई जनताले तुरुन्ता तुरुन्तै नग्दा नग्दी सजाय गर्छ, हाताहाती सजाय गर्छ, त्यो चाहिँ गर्छ। हेर्नुहोस्, जनतामा त्यो तागत देखिसकेको छ। त्यो हुँदाखेरि रवि लामिछाने चितवन रूपन्देही हुँदै पोखरा र आज स्याङ्जाको पुतली बजार पुग्नु भएको छ।
हो हो
त्यहाँ क्रेज हेर्दाखेरि तराई मात्रै होइन, सिङ्गो पहाड पनि जुरुक्क चाहिँ तपाईँको चाहिँ उठेको देखिन्छ। चुनावको रौनक जबरजस्त रूपमा चाहिँ तपाईँको गाउँसम्म प्रवेश गरिसक्यो, घर घरमा चुनाव लागिसकेको छ। हेर्नुहोस्, अब सहरमा काठमाडौँ उपत्यकामा चाहिँ अझै उहाँहरू चाहिँ आउने हो भने काठमाडौँ पनि जुरुक्कै उठ्छ। त्यस पछाडि फागुन 21 को निर्वाचनलाई कसैले पनि रोक्न सक्दैन। बिचमा कुनै त्यस्तो भवितव्य भएन भने होइन, त्यो तपाईँको चाहिँ इकोनोमिक्समा भने जस्तो if other thing remaining the same, अन्य कुराहरू यथार्थ रहेमा निर्वाचन समयमै हुन्छ। हेर्नुहोस्, त्यो देखिन्छ। तर अब नेपाल जस्तो भूगोल भएको मुलुक जहाँ वैदेशिक हस्तक्षेप चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ, अँध्यारो कोठाभित्र विभिन्न किसिमका षड्यन्त्रहरू होइन, षड्यन्त्रका चाहिँ तपाईँको चाहिँ तानाबाना बुनिन्छन्। किनभने 23 गते त्यत्रो चाहिँ आन्दोलन 2 बजे पछाडि हुँदैछ भन्ने कुरा 22 गतेसम्म कसैलाई भ्याउ थिएन। 23 गते बिहानसम्म पनि कसैलाई त्यो चाहिँ तपाईँको आकलन थिएन। मान्छेले सोचेका थिए 1500 2000 बढीमा 2500 विद्यार्थीहरू आउँछन्, सुरक्षाकर्मीले बिजुली बजारको पुलमै रोक्छ, पानीको फोहोर र लाठीचार्ज गरिसके पछाडि विद्यार्थीहरू चाहिँ तपाईँ तितर बितर हुन्छन्, यो चाहिँ रहर गरे हो भन्ने थियो। तर यथार्थ कहाँ पुगेर टुङ्ग्यो होइन, अन्तत्वगत संविधान राख्ने हो कि फाल्ने हो ठाउँमा समेत पुग्यो। हेर्नुहोस् है, अन्तत्वगत संसद विघटन भयो। हेर्नुहोस्, जेनजीका मागहरू सबै थाती राखियो, रियल जेनजीहरू अहिले पनि निर्वाचनमा छैनन्। हेर्नुहोस्, यो तपाईँलाई मैले खुलेरै भन्नुपर्छ, रियल जेनजीको ठुलो हिस्सा अहिले पनि निर्वाचनमा छैन, अहिले पनि छैन। तर जो जेनजी आन्दोलनको नाममा होइन जेनजीका नेताहरू भए उनीहरू चाहिँ तपाईँको चाहिँ अहिले निर्वाचनमा देखिएका छन्। त्यसो हुँदाखेरि दुईटा कुरा चाहिँ यहाँ खड्किएको छ अहिले पनि। एउटा कुरा मलाई लागेको चाहिँ कमसेकम यो संसद पुनर्स्थापनाको सन्दर्भमा चाहिँ जो रिट परेको छ यसको चाहिँ छिनोफानो अलि पहिले हुन पर्थ्यो होइन, यो मेरो व्यक्तिगत विचार हो होइन। अदालतको निर्णयलाई सम्मान गर्दै कमसेकम क्लियरिफाई हुन पर्थ्यो क्या होइन, चाहिँ तपाईँको जहिले पनि चाहिँ तपाईँ ढिला गर्ने जो चाहिँ अदालतमाथि चाहिँ एउटा जनताको चाहिँ त्यो आशंका छ होइन, किन भन्दा त्यो 52 जना संवैधानिक नियुक्तिका सन्दर्भमा पनि उनीहरूको कार्यकाल समाप्त भइसके पछाडि बल्ल निर्णय आयो। हेर्नुहोस्, कतिपयको समाप्त भइसकेको थियो उमेर हदको कारणले गर्दा, कतिपयको 2-4 महिना बाँकी थियो, बल्ल निर्णय आयो। हेर्नुहोस् है, अब यसको पनि कति बेला आउने हो, जनतामा त्यो अलिकति संशय छ। अर्को कार्की आयोगको प्रतिवेदन पनि कमसे कम चाहिँ समयमै आउन पर्थ्यो। निर्वाचन अगाडि नै आएको भए जनताले चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ ती दोषीहरूलाई कारवाही गर्ने अथवा चाहिँ दोषी निर्वाचनको निमित्त अयोग्य हुने होइन, उनीहरू चाहिँ निर्वाचनमा भाग लिनकै निमित्त अयोग्य हुन्थ्यो नि त। तर त्यो त अहिले देख्न पाइएन। हेर्नु, त्यो हुँदाखेरि 25 गते पुर्याइयो।
म्याद थपेर 25 गते पुर्याइएको छ।
25 गते पुर्याउनु भनेको चाहिँ कता कता आशंका लाग्छ। हिजोका दिनमा पनि राहुल आयोगको प्रतिवेदन, मल्लिक आयोगको प्रतिवेदन होइन, अरू अरू चाहिँ विभिन्न आयोगका प्रतिवेदनहरू चाहिँ के भएका छन् भन्दा अहिले पनि खुलिएका छैनन्। सबै दराजभित्र चाहिँ त्यो धमिरा लाएर बसेको छ। हेर्नुहोस्, अब अहिले पनि यो प्रतिवेदन पनि दराजभित्रै थन्किने हो कि भन्ने आशंका जेनजी आन्दोलनका अगुवाहरूकै मैले स्ट्याटस पढ्दै थिएँ होइन, विभिन्न चाहिँ त्यो महिला अगुवाहरू होइन जो जेनजी पुस्ताका छन् उनीहरूले स्ट्याटस लेखेर हामीलाई आशंका छ कि यो कार्की आयोगको प्रतिवेदनले पनि चाहिँ दोषीलाई कारवाहीको दायरामा ल्याउँदैन। हुन त आयोगले कारवाही सिफारिस गर्ने मात्रै हो। फेरि हेर्नुहोस् है, यो बुझ्नुपर्छ। फेरि नेपाली जनताले आयोगले चाहिँ ठ्याक्का ठ्याक को त्यहाँ दोषी ठहर भएको उसलाई घोटाइ बनाएर ल्याउँछ, त्यो होइन है। आयोगले सिफारिस गर्ने हो, मुद्दा सरकारी वकिलको कार्यालयले, प्रहरीले चाहिँ तपाईँको अदालतसम्म लाने हो। त्यस कारणले गर्दाखेरि कमसेकम त्यो बाटो खोलिदिएको भए हुन्थ्यो। यी दुईवटा बाटो खोलिदिएको भए चाहिँ हामी सरसर्ती बिना अवरोधका साथ अगाडि बढ्न सक्थ्यौँ। त्यो हुँदाखेरि जनताले पनि आफ्नो विवेक प्रयोग गरेर मतदान गर्न पाउँथे। अब त्यो नहुँदा पनि जनतामा चाहिँ एउटा चाहिँ तराई हेऱ्यो वीरगन्जमा बालेनमय छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ हिजो हामीले सप्तरीमा देख्यौँ, सर्लाहीमा देख्यौँ, त्यहाँ पनि बालेनमय नै छ। हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ स्याङ्जा पुतली बजारसम्म पनि चाहिँ तपाईँको चाहिँ रविमय छ। भनेपछि पछाडि अहिले निर्वाचनको केन्द्रमा दुईजना पात्र देखिए, रवि लामिछाने, बालेन शाह। अरू त कस्तो देखियो भन्दा नेपाली काङ्ग्रेस घिसीपिटी गरेर हेर्नुहोस् है, आफ्नो इज्जत जोगाउनको निमित्त, के भन्दा उसले पुस्तान्तरण गरेको छ, बाध्यता छ, बाध्यकारी भएर निर्वाचनमा छ। नेकपा एमाले चाहिँ तपाईँको चाहिँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ गरिरहेछ अझै पनि, किन भन्दा उसले सबै छाम्यो, कहीँ कतै पनि आफ्नो पल्ला भारी हुने देखेको महसुस उसले गरेको छैन। हेर्नुहोस्, त्यो हुँदाखेरि कति नमिठो र लज्जास्पद नतिजा भोग्न पर्ने हो। त्यो 64को माओवादीको समयमा 32-33 सिटमा खुम्चिएको एमाले त्योभन्दा पनि तलतिर झर्ने हो कि, त्यो आशंका अहिले बढेर गएको छ। मानिसहरू अहिले नै चिया पसलमा भन्छन्, म अघि चिया खाँदै थिएँ ती भनिरहेछन्, समानुपातिकमा घन्टीले त करोड कटाउँछु होला भनिरहेछन् मान्छेले। हेर्नुहोस्, सामान्य लेमेनको कुरा त्यो छ। हेर्नुहोस्, त्यस कारण यो त के देखिन्छ भन्दा अरू चाहिँ तपाईँको चाहिँ सर्वेक्षण गर्नेहरूले पनि भित्रभित्र सर्वेक्षण गरिरहेछन्।
हजुर,
सर्वेक्षण गर्दा पनि करिब करिब 75 लाखभन्दा बढी त समानुपातिकमा मत ल्याउँछ चाहिँ तपाईँको रासोपाले भन्ने त्यो आकलन छ। त्यो हुँदाखेरि अब यो क्रेज तराई जुरुक्क उठेको, अब की बार बालेन सरकार भनेर, अब की बार रासोपा सरकार भनेर, उता पहाड चाहिँ त्यही ढङ्गले उठेको र रवि लामिछानेप्रति जनताको माया, त्यो सम्मान, हेर्नुहोस् गालामा झ्याप्पै मैया छन् क्या, हेर्नुहोस् त्यो किसिमको क्या नेता भनेको त्यो हुनपर्छ क्या। नेता भनेको जनताले चाहिँ तपाईँको चाहिँ शिरमा राख्ने हुनुपर्छ क्या। हेर्नुहोस्, नेता चाहिँ तपाईँको चाहिँ जनताको शिरमाथि उक्लिने होइन क्या। त्यस कारणले गर्दाखेरि अब यो पछिल्लो गतिविधि हेर्दा होइन, अब नेपाली कम्युनिस्ट पार्टीमा पनि अलिअलि चुनाव लागेको देखिन्छ। हुन त प्रचण्ड छटपटाउँदै छटपटाउँदै होइन, घरि चाहिँ तपाईँको चाहिँ नयाँ शक्तिलाई विदेशी दलालहरूको एजेन्टदेखि लिएर अनेक भन्न भ्याएका छन् होइन।
भन्नुभएको छ उहाँले।
घरि उनी चाहिँ तपाईँको चाहिँ हामी नै पहिलो पार्टी हुन्छौँ त्यो पनि हुङ्कार गरिरहेछन्। उनी आफै अब के गर्छन्, जित्छन् कि अथवा विजेता हुन्छन् कि उपविजेता हुन्छन् होइन। विजेता नभए पनि उपथपेको विजेता त हो म भन्न पनि सक्छन् फेरि प्रचण्डले। हेर्नुहोस् है, उनी त फेरि चतुर छन् नि त, जे पनि भन्न सक्छन् क्या, पल्लाको पास पल्टिहाल्छन् उनी। हेर्नुहोस् है, छलाङ मार्छु भन्छन्, विजेता भइन तर उपविजेता त भएँ नि भन्न सक्छन्, हारेको होइन मैले त्यो पनि भन्न सक्छन्। तर अहिले पुराना पार्टीहरूमा चाहिँ निर्वाचनको त्यो खासै रौनक देखिया छैन।
हजुर, तर आरोप प्रत्यारोप धेरै आयो भने पछिल्लो समयमा बालेन रविहरूलाई पुराना पार्टीहरू जस्तो काङ्ग्रेस बाहेक नेपाली कम्युनिस्ट पार्टी र एमाले अध्यक्षले विभिन्न किसिमका आरोप लगाउनु भएको छ। आज मात्रै प्रचण्डले यो चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र समृद्ध बनाउन चाहने बीचको लडाइँ हो, संविधान र राष्ट्रपति संस्था खारेज नेपाललाई युक्रेन बनाउने खेल बनाइएको छ र म र माधव नेपालले यो बचाएका छौँ भन्ने उहाँको यो जस पनि छ। त्यसो त रवि लामिछाने बालेन शाहमाथि कयौँ प्रश्नहरू गरिएको छ, देश चलाउने शक्ति विदेशीले परिचालन गरेको भन्ने आरोपहरू पनि आइरहेका छ, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, अब प्रचण्डले नै चाहिँ यो कुरा भन्न सुहाउँदैन। किन सुहाउँदैन भन्दा 52 देखि 62 सालसम्म दैनिक जस्तो जेल जल देश जल्यो। 52 देखि 62 10 वर्ष हरेक दिन देश जल्यो, हरेक दिन चाहिँ तपाईँको चाहिँ गोली चल्यो, हरेक दिन नेपाली जनता छोराछोरी मारिए। त्यसो हो भने त्यो अस्तिको घटना नेपाली जनताले बिर्सेका छन् त? यो प्रश्न प्रचण्डप्रति नै चाहिँ तेर्सिन्छ क्या। त्यस कारणले गर्दाखेरि अनि तपाईँहरूले त्यत्रो चाहिँ तपाईँको चाहिँ जनविद्रोह गर्नुभयो, तपाईँहरूकै भाषामा चाहिँ होइन चाहिँ तपाईँ जनयुद्ध गर्नुभयो। जनयुद्ध पछाडि कमसेकम जनतालाई तपाईँहरूले जो म्यान्डेट थियो म्यान्डेट अनुसारको काम दिनुभएको भए अथवा तपाईँहरू सुध्रेर सच्चेर होइन कमसेकम मुलुकलाई एउटा चाहिँ गति तय गर्नुभएको भए आज फेरि पनि जेनजीहरू सडकमा आउन पर्ने थियो त। अनि प्रचण्डले पनि त हिजो 52 देखि 62 सम्म विद्रोह गर्दाखेरि जेनजीले सडकमा उतारेको होइन, जेनजीलाई नि जङ्गल लखटेको होइन, जेनजीकै काँधमा बन्दुक बोकाएको होइन। अयोग्य बाल लडाकु भनेको के हो? जेनजी होइन। अधिकांश जनयुद्धमा होमिएका लडाकुहरू जेनजी थिए। त्यसो हो भने प्रचण्डले यसको जवाब चाहिँ कसरी दिन्छन्? उनले त्यो कुरा बोलिरहँदाखेरि लाज पनि लजाउँदैन। त्यस कारणले गर्दाखेरि उनलाई त यो प्रश्न गर्ने ठाउँ नै छैन।
तर उनले भनेका छन् युक्रेन बनाउने मिसन चलाइएको थियो, संविधान र राष्ट्रपति संस्था खारेज गरी नेपाललाई युक्रेन बनाउने खेल थियो भन्दैछन् प्रचण्ड।
अब यस्तो छ, अब पछिल्लो समयमा राज संस्थाको माहौल पनि भित्रभित्रै भुसको आगो जस्तो सल्किँदै गएको देखिन्छ। हेर्नुहोस्, आम जनतामा राष्ट्रपति भन्ने संस्थाप्रतिको अलोकप्रियता र राजा अथवा राज संस्थाप्रतिको लोकप्रियता, यो दुईटा ग्राफ हेर्दाखेरि राज संस्थाप्रति लोकप्रियताको ग्राफ अलि माथि भएको होइन र जबरजस्त रूपमा चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ हिरार्की बढ्दै गएको देखिन्छ। त्यो हुँदाखेरि अब तपाईँ हामीले देखिहाल्यौँ, जेनजी विद्रोहमा पनि राष्ट्रपति निवास जल्यो, प्रधानमन्त्री निवास जल्यो, तर नारायणी पनि जलेन, एक ढुङ्गा पनि हानेनन्, एउटा सिसा पनि फुटेन, एउटा इट्टा पनि ती पर्खालको उप्काउने काम भएन, निर्मल निवासलाई पनि सुरक्षित राखे। हेर्नुहोस्, अब यहाँबाट पनि हामीले के बुझ्नुपर्छ भन्दा जेनजीहरूले पनि कमसेकम राज संस्थाप्रतिको उनीहरूको धारणा चाहिँ सकारात्मक रहेछ। किन भन्दा यो देश राजाले नै बनाएको हो होइन, चाहिँ तपाईँ पृथ्वीनारायण शाहदेखि लिएर ज्ञानेन्द्र शाहसम्म आइपुग्दाखेरि यो मुलुक चाहिँ राजाकै अगुवाईमा, राजाकै नेतृत्वमा, अझै पृथ्वीनारायण शाह त राजाभन्दा पनि बढी त सिपाही हो नि, उनी त फिल्डमै खटेका थिए, हरेक युद्धका कमान्ड गर्थे। हेर्नु, जनता सँगसँगै होइन चाहिँ तपाईँ हतियार लिएर लड्थे र 2224 राज्यलाई एकीकृत गरे। त्यो त कमसेकम जेनजी पुस्ताले पनि बुझेको रहेछ नि। अहिले के गरिरहेका छन्, जातको आधारमा होइन, भाषाको आधारमा होइन, चाहिँ तपाईँको चाहिँ एक मधेस एक प्रदेश भनेर लिम्बुवान, थारूहट, नेवार राज्य, तामसालिङ होइन, चाहिँ तपाईँ अनेक चाहिँ प्रोपेगान्डा झिकेर यसलाई विभाजित गर्ने काम कसले सुरुवात गरेको? माओवादीले होइन। कतिवटा प्रदेश भनेको थियो माओवादीले, 13वटा, 14, 15, 18, 19, अनि हरेक जात जातिलाई छुट्टै छुट्टै प्रदेशको त्यो ललिपप बाँड्दै हिँडेको होइन प्रचण्ड बाबुरामले। अनि त्यो गर्न हुँदैन, कमसेकम हिजोका पुर्खाहरूले बनाएको यो सिङ्गो नेपाल जो छ, यो बचेको भूभागलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने त्यो दायित्व बोध त प्रचण्ड बाबुराममा भन्दा जेनजी युवामा देखियो क्या। त्यो त जेनजी युवामा, जेनजी युवा युवतीहरूमा त्यो देखियो। त्यो हेर्दाखेरि म के देख्छु भन्दा यता राजाको सक्रियता पनि बढ्ने होइन, लामो चाहिँ तपाईँको झापाको बसाइ पछाडि उहाँ भोलि नै काठमाडौँ फर्किँदै हुनुहुन्छ होइन।
हजुर
सरकार अब के भएर हो थाहा छैन मलाई, निषेधाज्ञा जारी गरेको छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल वरिपरि चाहिँ भिडभाड गर्न नपाइने, जय जयकार गर्न नपाइने भनेको छ। अब एकाथरीले के भनेका छन्, हाम्रो अभिभावकलाई हामीले स्वागत गर्न नपाउने होइन, तिम्रो नेताहरू जिल्लामा जाँदाखेरि एयरपोर्टमा स्वागत हुने, फुलमाला गर्ने, अनि हाम्रो पनि त नेता राजा हो, अनि उनलाई हामीले स्वागत गर्न नपाउने प्रश्न उठाएछन्। जायजै देखिन्छ फेरि प्रश्न पनि। हेर्नुहोस्, उता दुर्गा प्रसाई भन्छन् जसरी पनि एयरपोर्टबाट राजालाई फुलमाला बाजागाजा सहित स्वागत गर्ने, नारायणटीमा लगेर सिरपेच लगाउने हो, दुर्गा प्रसाई भनिरहेछन्।
हो, भव्य स्वागत गर्छु भन्ने छ।
हेर्नुहोस्, अब कति सम्भव हुन्छ कति असम्भव हुन्छ त्यो हेर्न बाँकी छ होइन। त्यस कारणले गर्दाखेरि र अरू पनि लब्ध प्रतिष्ठित व्यक्तिहरूले अन्तर्वार्तामा बोलेको सुन्दा चाहिँ, किन भन्दा मैले अहिले खालि चाहिँ तपाईँको चाहिँ सत्तामा आएको कुरा मात्रै गरिरहेको छैन के। हेर्नुहोस्, हामी गम्भीर हुनपर्ने चाहिँ अवस्थामा छौँ कि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ श्रीमानले समेत यो मुलुक विविधताको नाममा विभाजन गर्न पाइँदैन। बहुत मार्मिक भनाइ छ यो हामीले टु बी नोटेड, विविधता हो तर विविधताको नाममा विभाजन गर्न पाइँदैन। एउटा सबैबाट सबैको अपनत्व स्वीकार गर्नुपर्छ र सहमतिमा आउनुपर्छ। अर्को, सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलनको आवश्यकता अहिले छ। हेर्नुहोस्, लगायतका कुराहरू जो जबरजस्त ढङ्गले आएको छ र 23 गतेको पनि पाइ पाइ हिसाब हुनपर्छ, 24 गतेको पनि पाइ पाइ हिसाब हुनपर्छ। यो अभिव्यक्ति पूर्व प्रधान न्यायाधीश श्रीमान कल्याण श्रेष्ठज्यूबाट आइरहेको छ। हेर्नुहोस्, यो निर्वाचनकै मुखमा उहाँको करिब करिब 1 घन्टा चान्चुनको अन्तर्वार्ता तपाईँले सुन्नुभयो भने जुनसुकै नेपाली 3 करोड नेपालीको पहिला त गुजबम आउँछ। हेर्नुहोस्, झिरिङ्ग काँडा उम्रिन्छ शरीरमा, त्यो ढङ्गको चाहिँ त्यो अन्तर्वार्ता छ। हेर्नु, तपाईँलाई एकपल्ट सुनेर तपाईँको चित्तै बुझ्दैन, त्यो धितै मर्दैन, तपाईँ दोहोऱ्याएर सुन्नुहुन्छ, तेर्याएर सुन्नुहुन्छ र मनन गर्नुहुन्छ क्या, त्यहाँ आफूलाई राख्नुहुन्छ। हेर्नुहोस्, मैले 3-4 पटक सुने र आफूलाई त्यो ठाउँमा राखेर हेरेँ कि साँच्चै अहिले हामी कमसेकम यसो दायाँ बायाँको राजनीति नै बुझ्छौँ होइन, विदेशी शक्तिहरूले के कसरी चलखेल गर्दैछन्, गुडेर हो कि उडेर हो कि सुरुङ मार्ग हुँदै हो कि होइन, के कसरी आउने प्रयत्न गरिरहेछन् होइन। यही बिचमा तपाईँ हामीले हिजो मात्र समाचार पढ्यौँ, अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको होइन त्यो चाहिँ डिपार्टमेन्टको हेड अहिले काठमाडौँमा हुनुहुन्छ। हेर्नुहोस्, योभन्दा एक हप्ता अगाडि चिनको चाहिँ तपाईँ अन्तर्राष्ट्रिय विभागको प्रमुख नेपाल आउनुभयो।
हो,
हेर्नुहोस्, हो, चिनिया राजदूत चाहिँ तपाईँको चाहिँ अर्को चेन्ज भएर आइरहनु भएको छ होइन।
चिनिया राजदूत फेरि आउँदै हुनुहुन्छ,
भारतीय राजदूत चाहिँ तपाईँको चाहिँ बिरामी हुनुहुन्थ्यो, उपचार गरिसके पछाडि फर्किनु भएको छ होइन, एज युजुअल काममा फर्किनु भएको छ। उता निर्वाचन हुँदैन भनौँ भने करिब करिब 550-600 चाहिँ बन्दोबस्तीका गाडीहरू चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना समेतलाई भारतले हस्तान्तरण गरिसक्यो। र त्यो हुँदाखेरि भारतको सदा सहायता छ एउटा चाहिँ असल छिमेकीको हैसियतले।
उता प्रधानमन्त्री सोलुखुम्बुमा हुनुहुन्छ।
भारत हेर्नुहोस्, तपाईँ हामीले जति दारा किटे पनि, तपाईँ हामीले जति धारे हात लाए पनि भारतलाई गाली गरेर तपाईँ सबैभन्दा ठुलो चाहिँ महान नेता र चरम राष्ट्रवादी बन्न खोजे पनि अन्तत्वगत्वा चाहिँ तपाईँको चाहिँ हरेक क्रियाकलापमा हामीलाई भारतकै आवश्यकता छ, भारतकै आवश्यकता परेको छ। हाम्रो पानी डलो छ, धार्मिक सांस्कृतिकदेखि लिएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ व्यवहारिका कुराहरू सबै कुरा चाहिँ तपाईँको हाम्रो भारतसँग मिल्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भाषाका कुराहरू पनि भारतसँग मिल्छ। उसले हरेक चाहिँ निर्वाचनमा नेपाललाई आर्थिक, भौतिक, नैतिक होइन के कस्तो सहयोग दिनुपर्छ होइन, ती सबै सहयोगहरू एकदम खुला हृदयका साथ चाहिँ दिएको पनि देखिन्छ। तर अहिले हेर्नुहोस् त, उत्तरको छिमेकी कति चिसिएर बसेको छ, कति चिसो छिमेकी हो हाम्रो उत्तर। के हुन्छ भन्छ, भयो कि भएन? जनता प्रश्न गर्ने ठाउँमा पुगे पुगेन? पुगेन। लेमेनलाई प्रश्न गर्ने ठाउँमा त पुर्याउने कमसेकम, त्यो हाम्रो चाहिँ उपलब्धि।
हजुर, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई बार्ने छुट्ने र आज उहाँले आफ्नो निजी निवासमै पत्रकार सम्मेलन गरेर एउटा भिडियो नै देखाएर देश जलाउने शक्तिहरू बालेन रविका उम्मेद्वार हुन् भनेर उहाँले आरोप लगाउनु भएको छ भने अब राजालाई भोलि हामी नारायणहिटीमा चाहिँ छिराउँछौँ र भव्य स्वागत गर्छौँ भन्ने कुरा सँगसँगै रासोपामाथि रवि लामिछानेमाथि पनि दुर्गा प्रसाईको आज कटाक्ष रह्यो।
कसरी हेर्नुहुन्छ यसलाई?
अब दुर्गा प्रसाईका
मसँग बालेन सविताको भिडियो छ, त्यो चुनाव अगाडि सार्वजनिक गर्छु पनि उहाँ भन्दै हुनुहुन्छ।
त्यो सुने मैले, उहाँको करिब करिब मैले पूर्णै चाहिँ पत्रकार सम्मेलन सुने। हिजोका दिनमा पनि उहाँले विभिन्न भिडियो मार्फत 300 इन्चको टिभीमा भनेर भन्नुहुन्छ उहाँले पर्दामा, त्यो पर्दामा हामीले धेरै कुराहरू हेऱ्यौँ होइन। त्यसमा सहमति असहमति हुन सक्छन् होइन, तैपनि उनले भनेका कुरालाई हिजो सत्तामा बसेकै नेताहरूले अहिले चाहिँ तपाईँ रिफरेन्सको रूपमा बोल्ने गरेका छन्। हेर्नुहोस्, उति बेला केपी शर्मा ओलीले नै कम्बोडिया प्रकरण भनेर ल्याउँदाखेरि दुर्गा प्रसाईलाई एक दर्जन मुद्दा घाँटीमा झुन्ड्याइदिए, जेलमा हालिदिए। हेर्नुहोस्, तर अहिले जेनजी विद्रोहको भिडियो सार्वजनिक गर्दाखेरि उनै केपी शर्मा ओली दुर्गा प्रसाईको रेफरेन्स लिन्छन्। राजनीति भने यस्तो हुन्छ, राजनीति कहिले पनि सिधा रेखामा हुँदैन, राजनीति जहिले पनि वक्र रेखामा हुन्छ। हेर्नुहोस्, र राजनीतिमा थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। कुनै बेला चाटाचाट थियो दुर्गा प्रसाई र केपी शर्मा ओली बिच, मार्सी चामलको ट्याग पनि लाग्यो उहाँलाई।
हो, आज पनि त उहाँले भिडियो सन्देश मार्फत देखाउनु भएको छ।
हेर्नुहोस्, मार्सी भातको हो त्यो पनि भन्नुभएको छ। तर पछि त्यो सम्बन्ध यसरी बिग्रियो, काटाकाटको परिस्थिति, कटाक्षको परिस्थिति पनि भयो, त्यो पनि हामीले देख्यौँ। हेर्नुहोस्, चाहिँ तपाईँको बाँच्न पर्छ अनेक देखिन्छ भन्छ नि, बाँचेकै कारणले गर्दा अनेक देखियो। त्यस कारणले गर्दा अब उनले विभिन्न चाहिँ भिडियोहरू सार्वजनिक गरिरहेछन्।
हो,
अब यसको सत्य तथ्य अथवा यसको जिम्मेवारी पनि उहाँ आफैले लिनुभएको छ। मैले सत्य तथ्यकै आधारमा चाहिँ सार्वजनिक गरेको, नेपाली जनताले एक दिन बुझ्छ। उनले चाहिँ पटक पटक जनतालाई चाहिँ घोच्ने काम गरिरहेछन्। अब त्यसको दायित्व के हो, त्यो कताबाट उनले पाए होइन, त्यसको चाहिँ तपाईँको चाहिँ स्वामित्व, उत्तरदायित्व, त्यसको इनिसिएसन सबै दुर्गा प्रसाईले लिने कुरा हो। उनले चाहिँ फेरि कतिपय कुराहरू चाहिँ सत्यताकै नजिक नजिकका कुराहरू पनि ल्याएको हो कि क्या हो भनेर बौद्धिक वर्ग नै चाहिँ झसङ्ग झसङ्ग भएको चाहिँ म देख्छु। हेर्नुहोस् है, किन मान्छे खुलेर बोल्न सक्दैनन्, तर मान्छे झसङ्ग चाहिँ भएको छन्। कहाँबाट ल्याउँछ मान्छेले होइन, देखिने फ्याक्टर मात्रै होइन, हिडन फ्याक्टर पनि छ कि क्या हो होइन, आन्तरिक मात्रै होइन, बाह्य शक्तिको तागत पनि छ कि क्या हो दुर्गा प्रसाईसँग, त्यो पनि चाहिँ तपाईँको चाहिँ बजारमा चर्चा परिचर्चा हुने गरेको देखिन्छ होइन। अब यसको अब म यसलाई डिपली चाहिँ यसको विषयमा विश्लेषण गर्न त चाहन्न, किन भन्दा निर्वाचन आचार संहिता छ, त्यसले गर्दाखेरि तपाईँ हामीलाई गाह्रो पर्छ।
हो,
उता प्रेस काउन्सिल चाहिँ तपाईँको खडा भएर बसेको छ, कान ठाडो बनाएर बसेको छ होइन। उता चाहिँ अहिले निर्वाचन आचार संहिता चाहिँ अत्याधुनिक उपकरणको साथ चाहिँ नेपाली सेनालाई जिम्मा लगाएको छ, उसले त्यो सबै कुरा नोटिस गरिरहेको छ। त्यस कारणले गर्दा हामीले अहिले कति भन्न चाहिँ सक्छौँ भन्दा सत्य तथ्य के हो छानबिन होस्। यदि दुर्गा प्रसाईले भनेका कुराहरू सत्य हो भने, उनले लगाएको आरोप सत्य हो भने आरोप लागेका व्यक्तिहरूलाई कारबाही होस्, असत्य हो भने दुर्गा प्रसाई पनि कारबाहीको दायराबाट बाहिर हुन हुँदैन। हामीले अहिले भन्न सक्ने यति नै हो।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।